चाहिँ यो हरितालिका तिजको कार्यक्रमहरू गर्दैछौँ।
हजुर
त्यसको लागि व्यवस्थापन गर्नको लागि अघि समितिका अध्यक्षज्यूहरू विकास बनेपालीज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू हुनुहुन्थ्यो। म अलि ढिलो ढिलो आइपुगेँ अनि के कस्तो पूर्व तयारी भएको छ भनेर हामी बिहानदेखि सल्लाह गरेर अहिले जस्तो दर्शन गर्न आउनेलाई बेग्लै किसिमले व्यवस्थापन गरिरहेका छौँ।
हजुर,
शान्ति सुरक्षाको लागि नेपाल प्रहरी, हामी इलाका प्रहरी कार्यालय हाम्रो डिएस साहबसँग कुरा भएको छ। शान्ति सुरक्षाको लागि सशस्त्र प्रहरी बलसँग कुरा भएको छ, हाम्रो पाएको छु। र अब यो महिला दिदीबहिनीहरूको हरितालिका तिज भनेको चाहिँ एउटा महान चाड हो होइन। यसलाई हामीले सभ्य र भव्य मनाउनको लागि म एकदम महिला दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हरितालिका तिज भोलि जुन चाहिँ यसको म सम्पूर्ण देश विदेशमा रहने नै आमा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो तिज पर्व मनाउँदै गर्दाखेरि उच्छृङ्खल देखाउनको लागि नमनाऊ, यसलाई चाहिँ सभ्य र भव्य मनाउनको लागि पनि म 14 नम्बर वडा कार्यालयको तर्फबाट मात्र नभएर व्यक्तिगत म कृष्ण प्रसाद भट्टराईको तर्फबाट पनि म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
हुन्छ, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद।
हवस् हवस्, धन्यवाद यहाँलाई।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू विभिन्न मिडियामा हुनुहुन्छ। यति बेला हामी धरान वडा नम्बर 14 पिण्डेश्वरी मन्दिर बाबाधाममा आइपुगेका छौँ। यति बेला हाम्रो फ्रेममा यस वडाका वडाध्यक्षजी हुनुहुन्छ। सरलाई स्वागत गरौँ। सर स्वागत छ।
नमस्कार।
भोलि नेपाली चेलीहरूको महिला दिदीबहिनीहरूको महान चाड तिज,
हजुर, महान चाड हरितालिका तिज, हरितालिका तिज तिज।
हरितालिका तिजको तयारीमा व्यस्त हुनुहुन्छ।
हजुर, व्यस्त भन्नाले पनि यस्तो भयो, बाबाधाम समिति जुन छ, बाबाधाम समितिका साथीहरू र हामी वडा कार्यालय संयुक्त आयोजनामा हामीले भोलि चाहिँ यो हरितालिका तिजको कार्यक्रमहरू गर्दैछौँ।
हजुर
त्यसको लागि व्यवस्थापन गर्नको लागि अघि समितिका अध्यक्षज्यूहरू विकास बनेपालीज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू हुनुहुन्थ्यो। म अलि ढिलो ढिलो आइपुगेँ अनि के कस्तो पूर्व तयारी भएको छ भनेर हामी बिहानदेखि सल्लाह गरेर अहिले जस्तो दर्शन गर्न आउनेलाई बेग्लै किसिमले व्यवस्थापन गरिरहेका छौँ।
हजुर,
शान्ति सुरक्षाको लागि नेपाल प्रहरी, हामी इलाका प्रहरी कार्यालय हाम्रो डिएस साहबसँग कुरा भएको छ। शान्ति सुरक्षाको लागि सशस्त्र प्रहरी बलसँग कुरा भएको छ। हाम्रो यहाँ अस्थायी प्रहरी पोस्टका हल्ला साहबहरूसँग पनि कुरा भएको छ। अनि विशेष गरेर अब यो तिजको म के भन्न चाहन्छु भने अहिले जुन हाम्रो संस्कार रीतिरिवाज छ, यो तिज भनेको चाहिँ अलिकति भड्किलो तरिकाले जुन चाहिँ भड्किलो र उच्छृङ्खल तरिकाले मनाइरहेको छ। म सम्पूर्ण दिदीबहिनीहरूलाई आमाहरूलाई के अनुरोध गर्न चाहन्छु भने तिजलाई एउटा मौलिकता, परम्परा र संस्कृतिको रूपमा अगाडि बढाउनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र भोलि हाम्रो विशेष कार्यक्रम हुँदैछ तिजको। अब यहाँ आउने महिला श्रद्धालु महिला भक्तजनहरूको चाहिँ अब महान चाड भएको हुनाले उहाँहरूले भोकै बसेर व्रत बस्नुहुन्छ, तर सक्नेले मात्र भोकै बस्नुहोस् भन्न पनि चाहन्छु म, किन नसक्नेले भोकै बस्नुपर्छ भन्ने पनि छैन। र हाम्रो सामान्यतः यो कार्यक्रमलाई सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले बाबाधाम समिति र 14 नम्बर वडा कार्यालय लिए पनि हामीले यसको एउटा उपसमिति बनाएको छौँ। त्यसमा चाहिँ हाम्रो दुर्गा काफ्ले अनि हाम्रो अरुणा पोखरेलज्यू हुनुहुन्छ, त्यस पछाडि हाम्रो वडा सदस्य झरना मुखियाज्यू, उहाँहरूलाई चाहिँ यो सम्पूर्ण महिला दिदीबहिनीको कार्यक्रमको चाहिँ तपाईँले व्यवस्थापन गर्नुहोस् भनेर उहाँहरूलाई जिम्मेवारी दिएको छ। अब उहाँहरूले भनेअनुसार अथवा उहाँहरूले अहिले व्यवस्थापन जुन गर्दै हुनुहुन्छ, साउन्ड सिस्टमको कुराहरू पनि भइसकेको छ र यो स्टेजको तयारी पनि भइसकेको छ। र यहाँ आउने भक्तजनहरूलाई जति पनि श्रद्धालु भक्त जो कम्पिटिसनको लागि आउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा अब त्यो नम्बर दिएर नम्बरको व्यवस्थापनको लागि पनि पूर्व तयारी भइसक्यो भन्ने कुराहरू मैले जानकारी पाएको छु। र अब यो महिला दिदीबहिनीहरूको हरितालिका तिज भनेको चाहिँ एउटा महान चाड हो होइन। यसलाई हामीले सभ्य र भव्य मनाउनको लागि म एकदम महिला दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तै भर्खरै केही दिन अगाडि तपाईँले तिज विशेष कार्यक्रम पनि गर्नुभएको थियो एउटा 14 नम्बर वार्डमा होइन?
हजुर हजुर हजुर,
त्यो कस्तो रह्यो अलिकति त्यसको सारांश सुनौँ न।
हामीले यस्तो भयो, हाम्रो तपाईँलाई 14 नम्बर वार्डमा जम्मा जम्मी 600 महिला दिदीबहिनीहरू, केटाकेटी बाहेक 600 महिला दिदीबहिनीहरू सहभागी हुनुभएको थियो। त्यसमा हामीले सामान्य मौलिकता अनुसारको गीतहरूमा मात्र नाच्न पाउने होइन, उच्छृङ्खल गीतहरूमा नाच्न नपाउने भनेर हामीले एउटा नियम बनाएका थियौँ। त्यही अनुसार उहाँहरूलाई त्यो कार्यक्रम सेड्युल बनाएर अगाडि बढायौँ, त्यही अनुसार भएको छ। खानपिनमा पनि हामीले जस्तो उहाँहरूलाई दर खुवाउने कुरामा पनि एकदम विशुद्ध तरिकाको भेज खानाहरू मात्र खुवाएका छौँ होइन। र एकदम उत्साहजनक, एकदम उल्लासमयका साथ चाहिँ हाम्रो त्यो तिज कार्यक्रमहरू महिला दिदीबहिनीले मनाउनु भएको छ होइन। अब कतिपय के अरे आयोजकहरूले आयोजना गर्दै गर्दा 14 नम्बर वडा कार्यालयले आयोजना गरेको कार्यक्रम सबै कुराहरू त पुरा गर्न सकिँदैन, कतिपय कमी कमजोरी पनि भयो होला होइन। अब आउने आगामी सालमा त्यसलाई सुधार गर्दै जाने प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ त्यतिखेर, किनभने कतिपयले हामीले नाच्न पाएन पनि भन्नुभयो, त्यसमा पनि हामीले अब अर्को साल चाहिँ सुधार गरेर लानुपर्छ। अब त्यो कतिपय सामानको कुराहरू पनि हुन्छ, जस्तो महिला दिदीबहिनीहरूले सहभागी हुनेलाई मात्र पनि हामीले केही मायाको चिनो दियौँ अथवा केही तिजको चाहिँ एउटा उपहार दियौँ भने खुसी हुनुहुन्छ, सबैलाई पुर्याउन सकिँदैन। र यसपालि हामीले चाहिँ 500 जना महिला दिदीबहिनीहरूलाई टिका दिने भनेर टिकाको चाहिँ 500 जनालाई नै दिने भनेर गरेको थिएँ। त्यहाँ कतिपय महिला दिदीबहिनीलाई पुगेन, त्यसको लागि हामी क्षमा पनि चाहन्छौँ। त्यो कार्यक्रमले चाहिँ अहिले व्यापक रूपमा तपाईँलाई धरान मात्र होइन, धरानदेखि बाहिर पनि चर्चाको रूपमा रहेको छ। किनभने तिज कार्यक्रम भनेको चाहिँ कसरी मनाउनुपर्छ भन्ने खालको एउटा सिकाइको केन्द्र बनेर गएको भन्ने खालको कुराहरू मैले यहाँ सुन्नमा आएको छु। र पनि हामीले भने जस्तो सोचे जस्तो जुन कल्पना गरेको थियौँ त्यो भने सोचे गर्न सकेन, किनभने यतिखेर बर्सातको मौसम भएको हुनाले पानीले हामीले अलिकति थोरै मात्रामा चाहिँ केही मात्रामा चाहिँ असुविधा भएको थियो पानी परेर होइन। यिनै कुराहरू चाहिँ छन् हामीसँग अहिले।
जस्तै भोलि अब यो विशेष गरी महादेवको मन्दिर पिण्डेश्वरी बाबाधाम भनेपछि महादेवको मन्दिर, भोलि भक्तजनहरूको ओहिरो त लाग्छ नै, किन्तु झन् तिज पर्यो, दिदीबहिनीहरूको लर्को त लाग्छ होइन।
हजुर, लाग्छ लाग्छ। हजुर हजुर
अब भोलि कता कताबाट यहाँ आउने आकाङ्क्षा तपाईँहरूले गर्नुभएको छ, कम्पिटिसनमा कता कताका सहभागीहरू हुनुहुन्छ, त्यसो अलिकति केही छ जानकारीहरू?
हजुर। हामीले यसमा यस्तो यसमा क्राइटेरिया केही पनि छुट्याएको छैन।
हजुर
जस्तो कम्पिटिसनमा सबैजनाले सहभागी हुन पाउनुहुन्छ। हाम्रो यो कम्पिटिसन कार्यक्रम चाहिँ 1 बजीदेखि हुने भएको हुनाले यसमा जहाँबाट आए पनि हामीले जस्तो बेलैमा उहाँहरूले नाम दर्ता गराउनु भयो भने ग्रुपमा नाच्ने हो कि सिङ्गलमा नाच्ने हो, त्यो दर्ता गराउनु जसले पनि सहभागी हुन पाउने हामीले चाहिँ प्रावधान राखेका छौँ अथवा त्यो नियम राखेका छौँ। अब कम्पिटिसनको लागि चाहिँ जजिङको गर्ने कुराहरू जजहरूले गर्नुहुन्छ होइन।
हजुर,
अब गीतहरूको कुरामा चाहिँ हामीले सकेसम्म मौलिकताका गीतहरू, पुराना गीतहरू तिजका होइन, जस्तो हामीले 14 नम्बर वार्डमा चाहिँ ज्येष्ठ महिला नागरिकबाट जुन तपाईँलाई चाहिँ वडा कार्यालयले गर्दाखेरि ज्येष्ठ नागरिक महिलाबाट चाहिँ हामीले चाहिँ प्रमुख अतिथिको रूपमा राखेर चाहिँ पुरानो मौलिक गीत गाएर चाहिँ उद्घाटन गराएका थियौँ।
प्रमुख अतिथि।
अब यहाँ उहाँले कस्तो तयारी गर्नुभएको छ त्यो चाहिँ मलाई जानकारी आएको छैन अहिलेसम्म होइन।
हजुर,
तर सकेसम्म यहाँ पनि हामीले मौलिकता उच्छृङ्खल गीतहरूमा चाहिँ ननचाउने नै भन्ने खालको कुराहरू छ होइन। अब ती गीतहरूमा उच्छृङ्खल गीतहरूमा नाचेर अर्थ पनि छैन साँच्चै भन्नुपर्दाखेरि। वास्तवमा यो रीतिरिवाज संस्कार तिज भनेको हरेक किसिमका चाडपर्व भने सम्पूर्ण जात जातिको चाडपर्व भनेको एउटा संस्कार हो। दोस्रो कुरो रीतिरिवाज परम्परा हो। यसलाई सबैजनाले स्थानीय सरकारले मात्र होइन सम्पूर्ण मिलेर चाहिँ यसको जगेर्ना गर्नुपर्छ भन्न चाहन्छु म।
जस्तै अब कम्पिटिसन भनिसकेपछि हार जित हुन्छ, प्रथम दोस्रो हुन्छन् होला, त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हजुर हजुर हजुर। त्यसलाई हामीले अब तिनीहरूलाई उहाँहरूलाई पुरस्कार चाहिँ अब सकेसम्म महिला दिदीबहिनीहरूले लगाउने गरगहनाका कुराहरू छन्।
अब के के पुरस्कारको व्यवस्था गर्नु भएको छ?
गरगहना भन्नाले अब सुनकै गहना त दिन सकिँदैन होइन, तर अहिले अब मार्केटमा पाउने कुराहरू जस्तो अब पोते भयो, टिकाहरू भयो, त्यसका फुलका गुच्छाहरू, तपाईँलाई धाग हो, यिनै कुराहरूको व्यवस्थापन गरेको मैले अघि जानकारी पाएको छु।
हजुर,
हामीले तिनै वितरण गर्छौँ।
नगद पुरस्कारहरू त्यस्तो केही छैन?
नगद त अब यस्तो छ, ग्रुपिङ डान्समा नगद राख्दा राम्रो हो भन्ने कुराहरू हो होइन। त्यसको पनि भोलि एकपल्ट हामी चाहिँ यहाँ बिहान बसेर छलफल गर्छौँ। अब त्यो ग्रुपिङमा चाहिँ तपाईँलाई दिँदाखेरि सबैजनालाई दिनुपर्ने हुन्छ। अब पुरस्कार दिँदाखेरि नगद दियो भने त्यसलाई सेयर गर्नुहुन्छ उहाँहरूले भनेर नगदको कुराहरू आउँछ कि भन्ने कुराहरू छ।
हो,
अब त्यो चाहिँ भोलि यसो छलफल हामी जुन उपसमिति बनाएको छौँ उहाँहरूसँग बसेर छलफल गरेर के गर्न सकिन्छ त्यही गर्ने भन्ने खालको कुराहरू छन्।
जस्तै वडा कार्यालयले यो कार्यक्रम आयोजना गर्नुभएको छ होइन, वडा कार्यालय
वडा कार्यालयले मात्र होइन, वडा कार्यालय र बाबाधाम समितिले संयुक्त।
समिति कति बजेट छुटाउनु भएको छ त्यो?
अब बजेट यस्तो छ, यसमा त्यस्तो बजेटको खासै विशेष बजेट यो 20-25 हजारमा कार्यक्रम हुन्छ यो होइन। किन साउन्ड सिस्टम चाहिँ मैले अब एकजना भाइलाई निःशुल्क भनेको छु, अलिकति साउन्ड सिस्टम निःशुल्क भइहाल्यो। अनि यसमा चाहिँ अलिकति केही चाहिँ हामीलाई प्राध्यापक डाक्टर हाम्रो राजन शर्माले पनि सहयोग गर्नुभएको छ भन्ने कुराहरू आएको छ। बाबाधाम समितिले केही सहयोग गर्छ, वडाले केही सहयोग गर्ने, सबै संयुक्त रूपमै सहयोग गरेर यसलाई सम्पन्न गर्ने भन्ने हाम्रो उद्देश्य छ।
अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो जुन अहिले नजिक आउँदै गरेको हरितालिका तिज भोलि जुन चाहिँ यसको म सम्पूर्ण देश विदेशमा रहने नै आमा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो तिज पर्व मनाउँदै गर्दाखेरि उच्छृङ्खल देखाउनको लागि नमनाऊ, यसलाई चाहिँ सभ्य र भव्य मनाउनको लागि पनि म 14 नम्बर वडा कार्यालयको तर्फबाट मात्र नभएर व्यक्तिगत म कृष्ण प्रसाद भट्टराईको तर्फबाट पनि म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
हुन्छ, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद।
हवस् हवस्, धन्यवाद यहाँलाई।